सम्पूर्णमा नमस्कार। आज हामी जापानिज भाषाको मिन्ना नो निहोङ्गोको 18 लेसनको ग्रामर पढ्दैछौँ। अनि 18 लेसन एकदमै इम्पोर्टेन्ट छ। हामी जस्तो 4 लेसनदेखि 18 लेसनसम्म पढ्दै आउँदै गर्दा जति पनि तपाईँहरूले मास फर्महरू पढ्नुभयो र 18 भन्दा माथि पनि जति पढ्नुहुन्छ तिनीहरूको रुट भर्ब, मासको चाहिँ रुट भर्ब भनेको के हो भनेर हामी यहाँ 1 नम्बर टपिकमा डिफिनेसन पढ्नेछौँ। त्यसै गरी 2 नम्बर टपिकमा चाहिँ ती मासहरूलाई चाहिँ कसरी रुट भर्बमा परिवर्तन गर्ने भन्ने कुरा चाहिँ हामी 2 नम्बरमा टपिकमा पढ्नेछौँ। त्यसै गरी 3 नम्बरमा टपिकमा गा देखिमास, नाउनसँग गा देखिमास आउँछ र रुट भर्ब यदि आयो भने कोतो गा देखिमास आउँछ है त। कस्तो अवस्थामा आउँछ भन्ने कुरा हामी पछि टपिकको एक्सप्लेन गर्नेछौँ। अब 4 नम्बरमा वातासिनो सिउमी भन्यो है, वातासिनो सिउमी वा नाउन आयो भने सिधै देश हुन्छ र यदि त्यसमा पनि भब आयो भने यही हामी अहिले रुट भबमा लैजाने कुरा पढिरहेका छौँ, त्यही रुट भब कोतो देश हुन्छ है त। अब 5 नम्बर टपिकमा के छ, नाउन आयो भने जहिले पनि जस्तो हामी माएनी भनेको टाइमसँग रिलेटेड कुरा हो। जस्तो नाउन आयो भने यदि नो माएनी, नाउन आयो भने नो माएनी हुन्छ र रुट भब आयो भने के हुन्छ, सिधै माएनी हुन्छ। भब आयो भने के हुन्छ, माएनी हुन्छ। भव आयो भने त हामी यहाँबाट त्यसलाई के गरिदिन्छौँ, रुट भबमा लान सिकिहाल्छौँ होइन। त्यस्तो रुट भब आयो भने माएनी हुन्छ अनि टाइम पिरियड आयो भने पनि सिधै माएनी हुन्छ। यसको बारेमा पनि हामी लास्टमा अहिले एक्सप्लेन गर्नेछौँ। अब त्यस्तै गरी यो मिनिङहरू छ हामीसँग दुईटा, एउटा नाखा नाखा र जेही भन्ने मिनिङ छ। यी सबैको अब हामी टपिक बाई टपिक एक्सप्लेन गर्नेछौँ है त। ओके, अब हामी फर्स्ट टपिक 1 नम्बर टपिकमा डिस्कस गर्नेवाला छौँ है त। अब यो रुट भर्ब भनेको के हो र हामी रुट भर्बमा चेन्ज कसरी गर्ने र रुट भर्बमा चेन्ज गरिसकेपछि त्यसको अर्थ के हुन्छ भन्ने कुरा पढ्नेछौँ। मास भनेको क्रिया हो है त। अनि यसलाई के भन्छौँ हामी जापानिज भाषामा दौसी भन्छौँ भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ। अब क्रियापदको आधारभूत रूप हो यो, जुन हामी डिक्सनरी भर्बमा चेन्ज गर्नेवाला छौँ त्यो भनेको के हो, आधारभूत रूप हो। आफैमा रुट भर्ब छ भने त, रुट भनेको जरा हो नि त होइन, आफै नै यही आफ्नो यो नामबाट नै यो आफै एक्सप्लेन भइसकेको छ। रुट भनेको उत्पत्ति भएको ठाउँ है, त्यो उत्पत्ति भइसकेपछि बल्ल मास भनेको पछ्याएको कुरा हो है त। आधारभूत रूप हो। यसलाई हामी मास फर्मको प्लेन फर्म भन्छौँ। यो मास फर्मको जस्तो हामी मास फर्ममा के भन्थ्यौँ, खान्छु, हिँड्छु, डुल्छु जस्ता कुराहरू पढ्थ्यौँ भने योभन्दा पनि अझ नु, लास्टमा हामी नु हुन्छ। यो हामी रुट भर्बमा चेन्ज गरिसकेपछि नु भनेर भन्नुपर्ने हुन्छ है। अनि भर्बलाई प्लेन फर्म अथवा डिक्सनरी फर्म, रुट भर्ब तपाईँ जे जसरी चिन्नुहुन्छ लास्टमा के हुन्छ, नु चाहिँ नेपालीमा हामीले अर्थ लाउनु पर्ने हुन्छ है भर्बलाई है त। अनि प्लेन फर्म, डिक्सनरी फर्म अथवा रुट भर्ब जे भने पनि कुरा एउटै हो, नजिक कुनै होला। त्यसमा हामीले चेन्ज गरिसकेपछि त्यसको अर्थ के हुन्छ, नु हुन्छ है। त्यहाँ पनि मैले लेखेको छु नु हुन्छ। 1 नम्बरमा हामीले डिक्सनरी फर्म भनेको के हो पढिसक्यौँ है। 2 नम्बरमा त्यही यी मासहरूलाई चाहिँ डिक्सनरी फर्ममा कसरी चेन्ज गर्ने भन्ने कुरा पढ्नेछौँ। अब हामीसँग ग्रुप कतिवटा छन्, 3वटा छन् है। फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप र थर्ड ग्रुप छन्। फर्स्ट ग्रुपमा कस्ता कस्ता शब्दहरू पर्छन् भन्ने कुरा हामी 14 लेसनमा पढिसक्यौँ। सेकेन्ड र थर्ड ग्रुपमा पनि कस्ता पर्छन् भन्ने कुरा पनि त्यही हामी 14 लेसनमा पढिसकेका छौँ। तिनै कुराहरूलाई है, first group verb, second group र थर्ड ग्रुपका भर्बहरूलाई हामीले के गर्न सकिन्छ भन्दा अब डिक्सनरी फर्ममा चेन्ज गर्न सकिन्छ। र डिक्सनरी फर्ममा चेन्ज गरिसकेपछि त्यसको अर्थ के हुन्छ, नु हुन्छ। हामी थर्ड ग्रुप भनेको एकदम सजिलो छ। थर्ड ग्रुपमा हामीसँग दुईटा मात्रै भर्ब हुन्छन् है, त्यो तपाईँहरूलाई थाहा छ। एउटा किमास हुन्छ, एउटा सिमास हुन्छ, दुईटा मात्रै भर्ब हुन्छ। किमासको कुरु हुन्छ भने सिमासको सुरु हुन्छ। यो हामीलाई नसम्झेसम्म नभोकेसम्म केही कामै छैन। दुईटा मात्रै भर्ब हुन्छन्, किमासको कुरु, सिमासको सुरु भन्ने कुरा दुईटा मात्रै भर्ब हुन्छन् भन्ने बुझ्नु पर्यो। किमास भनेको के हो? किमास भनेको आउनु हो नि त। हामीले यहाँनिर कहाँ पढेको थियौँ हामी, आउँछु। किमास भनेको अर्थ के हुन्छ भन्दा आउँछु है। खाकिमास भनेको लेख्छु, ताबेमास भनेको खान्छु भन्ने पढेको थियौँ भने अब यहाँ किमास भनेको आउँछु थियो भने यहाँनिर के हुन्छ? अब किमासको कुरु भएपछि आउनु, आउनु हुने भयो है। अनि सिमासको के थियो? गर्छु भन्ने थियो भने यहाँ सुरु भनेको गर्नु, गर्नु भन्ने भयो है। अब यसमा दुईटा मात्रै हुन्छन्, अरू बाँकी हाम्रो नाउनसँग जोडिएर आयो भने सिमासको सुरु हुने भयो। जस्तो बेन्क्यो सिमास हुने भयो कि नै? हुने भएन। अब हामी रुट भर्बमा चेन्ज गर्नलाई भने बेन्क्यो सुरु हुने भयो है त। ओके, अब हामी सेकेन्ड टपिकमा के थियौँ भन्दा अब मासलाई रुट भर्बमा कसरी चेन्ज गर्ने त भन्ने टपिक हाम्रो सेकेन्ड टपिक थियो है त। मासलाई रुट भर्बमा है त कसरी चेन्ज गर्ने भन्ने कुरा तपाईँहरूले थ्योरी चाहिँ अघि हेरिसक्नुभयो र अहिले पनि छ, हामी त्यसको प्र्याक्टिकल गर्नेछौँ। अब मासहरूलाई रुट भर्बमा चेन्ज गर्दा सबैभन्दा पहिला हामी थर्ड ग्रुपबाट सुरु गर्छौँ है। थर्ड ग्रुप थोरै भर्बहरू छन्, जम्मा दुईटा भर्बहरू छन्। किमासको सिधै कुरु, सिमासको सिधै सुरु हुन्छ है त। किमास त एउटा मात्रै कुरा हो, यो एउटा मात्रै भर्ब हो, यो भ्याइयो थर्ड ग्रुपको है। अब सिमाससँग रिलेटेड अगाडि के आउँछन्? नाउन आयो भने के हुन्छ भन्दा यसको पछाडि सिमास त आएको हुन्छ हुन्छ हैन, पछाडि सिमास आएको हुन्छ हुन्छ। यदि पछाडि सिमास आयो भने टक्क अगाडिको जस्ताको तस्तै सिमासको ठाउँमा सुरु राख्नुहोस्, त्यो रुट भर्बमा चेन्ज भयो। कसरी गर्ने अरे भन्नु त? सिमासको सुरु हुन्छ रुट भर्ब र हामीले नाउन जति पनि अगाडि नाउनसँग जोडिएर आएका सिमासहरू हुन्छ जति पनि, जस्तो बेन्क्यो सिमास, उन्दो सिमास, रेन्स्यु सिमास है, अनि साक्काओ सिमास हैन, अनि रेउको सिमास जस्ता शब्दहरूको पछाडि के छ लास्टमा? अगाडि त यिनीहरू नाउन हुन्, पछाडि के छ? सिमास आएको छ है। अगाडिकोलाई जस्ताको तस्तै गराइदिने। सिमास जहाँ छ यो सिमासलाई चट्ट तपाईँले के गर्नुहुन्छ? सबैको हटाइदिनुहुन्छ है सिमासलाई, त्यसपछि पछाडि सुरु जोडिदिनुहुन्छ, सुरु जोडिदिनुहुन्छ, सबैमा सुरु भयो भने थर्ड ग्रुपका भर्बहरूलाई पनि हामी के सजिलैसँग कहाँ लैजान सक्यौँ? रुट भर्बमा चेन्ज गर्न सक्यौँ है त। अब हामी एकपटक पढी पनि हेर्छौँ। अब बेन्क्यो सिमास थियो है, अध्ययन गर्छु भन्ने कुरा थियो भने बेन्क्यो, अब बेन्क्यो जस्ताको तस्तै पछाडि सुरु, बेन्क्यो सुरु, अध्ययन डट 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 नु हो नि त यसको अर्थ, गर्नु भन्ने कुरा भयो है। उन्दो, उन्दौ सुरु, सिमास त गयो नि त, उन्दौ उसम्म मात्रै नाउन छ, उन्दौ सुरु। अब रेन्स्यु सिमास थियो, सिमास गइसकेपछि के भन्ने भयो? सिमासको ठाउँमा सुरु, रेन्स्यु सुरु है त। अनि रेउको सुरु भन्ने कुरा भयो। अब देनवा सिमास थियो भने देनवा सुरु भन्ने कुरा हुन्छ है। अब यिनीहरू यस्तो सुरु सुरु त आयो है, अब यो कस्तो ठाउँमा युज गर्ने होला भनेर तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने यसपछिको टपिकमा हामी फेरि यसलाई युज गर्छौँ है त। अब हामी सेकेन्ड ग्रुपमा गयौँ। अब थर्ड ग्रुपको कुरा हामी केसलाई यहाँनिर के गरिदिउँ? क्लोज गरिदिउँ। के हुन्छन् थर्ड ग्रुपमा? के के जान्नु पर्यो तपाईँले? दुईटा भर्बहरू हुन्छन्, किमास र सिमास हुन्छ है त। अनि किमासको के हुने रहेछ? कुरु हुन्छ भने सिमासको के हुन्छ? सुरु हुन्छ भन्ने कुरा तपाईँले थर्ड ग्रुपका भर्बलाई रुट फर्ममा चेन्ज गर्ने तरिका यो हो भन्ने कुरा तपाईँले बुझ्नुभयो भने अब थर्ड ग्रुपका भर्बहरूको च्याप्टर क्लोज गरिदिइसकेपछि हामी आउँछौँ सेकेन्ड ग्रुपमा है त। सेकेन्ड ग्रुपका भर्बहरूलाई हामी रुट भर्बमा चेन्ज गर्दा केही पनि धेरै टाउको दुखाउनै पर्दैन हैन। के गरिदिनुहुन्छ? सिधै मास कट गरेर रु राखिदिन्छ। रुट भर्ब त हाम्रो टपिकै छ नि त, हेर्नु त, रुट भर्ब हाम्रो के छ? टपिक नै छ। त्यही टपिक जे छ त्यसैलाई के गरिदिने? त्यही पछाडि मासलाई हामी कट गरिदिने, पछाडि रु थपिदिने, ठ्याक्क मासलाई हटाउने, रु एड गर्ने। देखी मास भनेको के हो? लास्टमा ए आए पनि यो एउटा अपवादको कुरा हो, त्यसैले हामीले यसलाई सेकेन्ड ग्रुपमा राखेका छौँ है। अब देखी मास थियो, देखीको देखी हुने भयो, मासलाई हटाउने लास्टमा के राखिदिने? रु राखिदिने। अब सिमे मास छ भने सिमे मासलाई के गरिदिनुहुन्छ? कट गरेर रु राखिदिनुहुन्छ है।
भयो भने यसको अर्थ के हुन्छ? लास्टमा नु हुन्छ। देखिमास भनेको सक्नु भन्ने पढेका थियौँ नि त हैन, सक्नु। देखिमास भनेको सक्छु भन्ने हामी पढेका थियौँ, यहाँ आएर के हुने भयो? सक्नु हुने भयो है। अनि सिमेमास भनेको के हो? बन्द गर्नु भन्ने थियौँ। ए सिमेमास भनेको के थियो? बन्द गर्छु भन्ने पढेका थियौँ, यहाँ आएर बन्द गर्नु हुने है। ओसिए मास भनेको के हुन्छ भन्नु त? ल ठिक छ, ओसिए मास पछाडि कट गरेर रु, ओसिए रु हुने भयो। अनि खारी मास भनेको सापट लिनु थियो, खारी रु हुने भयो है। मास कट गर्यो रु हुने भयो। अनि मी मासको के हुने भयो? मी मास कट रु मिरु हुने भयो। सेकेन्ड ग्रुप पनि कति सजिलो रहेछ है। अनि त मास कट गर्ने, रुट भर्बमा लैजाँदा सिधै रु थपिदिने सेकेन्ड ग्रुपलाई। थर्ड ग्रुपमा दुईटा मात्रै भर्ब छन्, किमासको कुरु, सिमासको सुरु है। यहाँसम्म भयो। अब हामी फर्स्ट ग्रुप छ। अब फर्स्ट ग्रुपलाई रुट भर्बमा कसरी चेन्ज गर्ने भन्दा यो पनि एकदमै सजिलो छ है त। तपाईँहरूले ध्यान दिएर हेर्नुभयो भने अब थ्योरीमा पनि लेखेको छ यहाँ, भर्बको मासलाई कट गर्ने, भर्बको मासलाई कट गर्ने, हेर्नु लास्टको मासलाई, भर्बको लास्टको, भर्बको यहाँनिर के हुने भयो? लास्टको मासलाई कट गर्ने है। अनि त्यसपछि कट गर्ने, ई साउन्डको त्यसैको अक्षरको उ साउन्डमा चेन्ज गर्ने। अब यहाँनिर मासलाई कट गर्ने, अनि फर्स्ट ग्रुप भर्बमा के आउँछन्? लास्टमा ई साउन्ड आउँछन् नि त, सबैको ई साउन्ड आउँछन्। त्यही ई साउन्डलाई के गर्ने? उ साउन्डमा चेन्ज गर्ने। बुझ्नु भएको छ? लास्टमा ई साउन्ड आउँछ फर्स्ट ग्रुपमा, त्यसको के गर्ने? उ साउन्डमा चेन्ज गरिदिने। यो फर्स्ट ग्रुपलाई, फर्स्ट ग्रुपका भर्बहरूलाई चाहिँ रुट भर्बमा चेन्ज गर्नु पर्यो भने सुरुमा के गर्ने? मासभन्दा अगाडिको कट गर्ने, त्यो हामीलाई थाहा भइसक्यो है। मासभन्दा अगाडि फर्स्ट ग्रुपका भर्बहरू यदि छन् भने तिनीहरूको ई साउन्ड आउँछ, अथवा इचिरी मिनिबी किगिसी मासभन्दा अगाडि आएको हुन्छ। यदि तपाईँहरूले फर्स्ट ग्रुप भर्बमा नै के के पर्छन् भनेर तपाईँहरू कन्फ्युज हुनुहुन्छ, तपाईँहरूले छुट्याउनलाई तपाईँहरूलाई गाह्रो भएको छ भने के गर्ने? एकपटक 14 लेसन हेर्नुहोस् है त प्लिज भन्न चाहे। अनि त्यसपछि हामीले फर्स्ट ग्रुपका भर्बहरू छुट्याइसकेपछि के गर्छौँ भन्दा यो लास्टमा मासलाई कट गरिसकेपछि ई साउन्ड जुन अक्षरमा ई साउन्ड आउँछ ती साउन्ड ई साउन्ड आउने जति चाहिँ फर्स्ट ग्रुप हुन्, त्यही ई साउन्ड आउनेलाई चाहिँ हामी केमा चेन्ज गर्छौँ भने त टक्क हामी लगेर उ साउन्डमा चेन्ज गर्छौँ। यो हाम्रो उ साउन्ड हो है। ई साउन्ड आउने जति फर्स्ट ग्रुप हुन्छन् यही लाइनको। अनि हामीले यसलाई लगेर चेन्ज गर्नुपर्छ केमा? उमा लगेर चेन्ज गर्नुपर्छ। उमा लगेर चेन्ज गऱ्यौँ भने के हुन्छ हामी? ओके, हामीले ई साउन्ड आएका जति पनि शब्द हुन्छन् तिनीहरूलाई हामी उको साउन्डमा लगेर हामी चेन्ज गऱ्यौँ भने त्यो के हुन्छ? रुट भर्बमा चेन्ज भएको हुन्छ है त। अब हेरौँ है। अब हेरौँ भने खाकी मास, हाम्रो रुल के थियो? मासलाई हामी सिधै कट गरिदिने हाम्रो रुल अनुसार, अनि मासभन्दा अगाडिको अक्षरलाई हेर्ने, कि आयो। अब कि आयो भने यो के साउन्डमा पर्छ भन्दा उ साउन्डमा पर्छ। हेर्नुभयो भने यो कि आयो मासभन्दा अगाडि। अब मासभन्दा अगाडि कि आयो भने ई साउन्ड आएको हो नि त, फर्स्ट ग्रुपमा पर्नलाई त ई साउन्ड आउनु पर्छ नि त, त्यही भएर यो केमा पर्छ? ई साउन्डमा पर्छ है। हेर्नु त ई साउन्डमा पर्छ। ई साउन्ड भनेको यिनीहरू सबै ई साउन्ड हुन् नि त। कि केमा पर्यो? ई साउन्डमा पर्यो। अब ई साउन्डलाई हामी केमा चेन्ज गर्ने हो? उ साउन्डमा चेन्ज गर्ने हो। ई साउन्डलाई उ साउन्डमा चेन्ज गर्ने। यसैको उ साउन्ड के हो? सिधा जानुभयो भने कि को सिधा के छ? काको सिधा लाइन, यो तल र माथि पनि हुनुहुन्न है। अब यदि तपाईँले उ साउन्ड त हो नि कि को हामी उ साउन्डमा त लैजाने हो नि, जता लगे पनि हुन्छ भनेर कि को उ साउन्ड के सुमा लैजानु भयो भने मिल्दैन, यसैको सिधा लाइनमा लानु पर्यो। काकी कुकीको सासी सुसेसो ताची चुचेसो त्यसैको सिधा लाइनको केमा लगेर चेन्ज गरिदिने? उमा लगेर चेन्ज गरिदिने। अब हामी लेखेर हेरौँ। खा कि को के गर्दछौँ हामी? कि को उ साउन्ड लेख्यौँ खाकु, खाकु। खाकी मास भनेको लेख्छु भन्ने थियो भने खाकु भनेको लेख्नु हुने भयो है। अब नोमी मास छ, रुल के छ? मासलाई हटाइदिने, अगाडिको अक्षर जस्ताको तस्तै सारिदिने, अनि मासभन्दा अगाडिको अक्षरको हामी अब साउन्ड हेर्ने, मी छ। अब यहाँनिर मैले लेखेको छैन, स्पेस पनि कम भयो। अब मा मी मु मे मो को लाइन हो नि त, मी छ भने यसलाई उ साउन्डमा लैजाँदा के हुन्छ? उ साउन्डमा लैजाँदा मीको मु हुन्छ। त्यसैले अब यहाँनिर के हुने भयो? नोमु हुने भयो है। अब नोमी मासको अर्थ के थियो भन्दा पिउँछु भन्ने थियो भने नोमुको पिउनु भन्ने अर्थ हुन्छ। अब हानासी मासको हामी मासभन्दा अगाडि जस्ताको तस्तै मासभन्दा अगाडिको अक्षरलाई हेर्छौँ र त्योभन्दा अगाडि जस्ताको तस्तै सार्छौँ, हानासम्म सार्यौँ है। अब सीको के हुन्छ? सीको हाम्रो उ साउन्ड के हुन्छ हेर्नु त, साको लाइनमा छ नि त, सीको के हुने भयो? हाना सीको हानासु। हानासु कसरी आयो? साको लाइनमा छ, यो ई हो हैन, ई साउन्ड हो। सी भनेको फर्स्ट ग्रुप भर्ब हो। सी फर्स्ट ग्रुप भर्बलाई रुट भर्बमा लैजाँदा गर्दा के गर्ने? हामी उ साउन्डमा चेन्ज गर्ने हो भनेपछि सु भयो, हानासु भयो है। हानासिमास भनेको कुरा गर्नु, हानासिमास भनेको कुरा गर्छु, हानासु भनेको कुरा गर्नु भयो है। अब ताचिमास भनेको त्यस्तै गरी हामी ताको ता सारिदिन्छौँ अनि मासलाई हामी हटाइदिन्छौँ। ची अब हाम्रो कुन साउन्डमा छ हेर्नुभयो भने ताको लाइनमा छ, ता ची भनेको ई साउन्डमा पर्यो ची। अब यसलाई हामी उ साउन्डमा चेन्ज गर्ने बेलामा ता ची अनि यो चु भयो। अब यहाँनिर के हुनुभयो? ता चु। जति पनि तपाईँहरू मास भर्बहरू छन् तिनीहरू first group, second group, third group काटमा सार्ने अनि रेन्सी गर्ने। अब लास्ट हाम्रो छ एउटा आसबी मास। आसबी मासको अब हामीले रुट भर्बमा चेन्ज गर्नु पर्यो भने के ख्याल गर्नु पर्यो? मासलाई सुरुमा हटाइदिने अनि मासभन्दा अगाडिको अक्षरलाई यो आसो बी छ, यो कसको लाइनमा छ? हा he who हे हो लाइन हो है। यो ही हो नि त, खास हिमा तेन तेन लाएर बी भएको हो भने अब के हुने भयो? आ सो अनि बीको के हुने भयो? बु हुने भयो। आसबु। आसबु भनेको आसबी मास भनेको के हो अर्थ? ओके, आसबी मास भनेको के हो? रमाउनु हो नि त। यहाँ हामी पहिला मास भर्बमा पढ्दाखेरि के भन्छौँ? रमाउँछु भन्ने पढ्यौँ होइन। आसबी मास भनेको घुम्नु, रमाउनु है त। अनि त्यसपछि यहाँनिर आयो भने अब रमाउनु भन्ने पर्छ। आसबी मास यतातिर छु भन्ने पर्थ्यो भने यतातिर नु भन्ने पढ्न जान्छौँ। ओके, अब तपाईँहरूले यति पढिसकेपछि के के जान्नु पर्यो भन्दा रुट भर्ब भनेको के हो भनेको, रुट भर्ब भनेको जरा, रुट भन्दा बित्तिकै काफी हुनु पर्यो के है त। रुट भर्ब भनेको जरा हो। जति पनि हामीले अहिलेसम्म मास पढिसकेका छौँ तिनीहरूको रुट भर्ब कसरी बन्यो त? मास फर्म पहिला रुट भर्ब बनेर बल्ल मास फर्म बनेको हो भन्ने कुरा पनि तपाईँहरूलाई थाहा हुनु पर्यो। ग्रुपहरू तीन किसिमका हुन्छन् होइन, फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप र थर्ड ग्रुप हुन्छन् भन्ने कुरा पनि थाहा हुनु पर्यो। फर्स्ट ग्रुपलाई रुट भर्बमा चेन्ज गर्दा के गर्ने भन्दा मासलाई हटाइदिने। मासभन्दा अगाडिको अक्षर जहिले पनि के भएको हुन्छ? त्यो ई साउन्ड आएको हुन्छ र त्यो ई साउन्डलाई जुन अक्षर हो त्यसैको केमा चेन्ज गर्ने? उमा चेन्ज गर्ने। त्यति गऱ्यौँ भने, उमा चेन्ज गऱ्यौँ भने के हुन्छ? त्यो सिधै फर्स्ट ग्रुप रुट भर्बमा जान्छ। अब सेकेन्ड ग्रुपमा सजिलो छ हैन, मासलाई कट गरिदिनुहुन्छ, सिधै रु लेखिदिनुहुन्छ। र थर्ड ग्रुप पनि झनै सजिलो छ, दुईटा मात्रै हुन्छन्, सिमास र किमास। सिमासको सुरु हुन्छ भने किमासको कुरु हुन्छ है त। अब तपाईँहरूले अर्को कुरा फेरि यदि कन्फ्युज हुनुभयो भने तपाईँले रुट भर्बमा चेन्ज गरिसकेपछि फर्स्ट ग्रुपमा हो अलिकति गाह्रो भनेको तपाईँलाई कता हो यो ई साउन्ड उ साउन्ड भन्ने कुरा बुझ्नु भएको छैन भने अलिकति कन्फ्युज लाग्न सक्छ। तपाईँले के बुझ्नु पर्यो भन्दा यदि तपाईँले फर्स्ट ग्रुपका भर्बलाई रुट भर्बमा चेन्ज गरिसक्दा यो लास्टमा यो कु मु सु चु बु आएको छ नि, हो यस्तै गरेर लास्टमा फिक्स के आउनुपर्छ भन्दा उ कु सु चु नु मु गु बु रु आउनु पर्छ। यदि यहाँ लेखेको शब्दहरू, यहाँ लेखेको यति अर्थहरू तपाईँको लास्टमा आएको छैन भने सम्झिनुहोस् त्यो फर्स्ट ग्रुप होइन भन्ने कुरा पनि सम्झिँदा हुन्छ है। यो फर्स्ट ग्रुपको लास्टमा यतिवटा अक्षर आएको हुन्छ। ल यहाँ पनि हेर्नुभयो भने आएको छ। अरू पनि तपाईँहरूले बुकमा जे जति छन् सार्नुहोस्, रेन्स्यु गर्नुहोस्, हामी यसमा चाहिँ कन्फ्युज हुनु पर्दैन। यसपछि हामीले अब सानबान 3 नम्बर टपिक चाहिँ एक्सप्लेन गर्नेछौँ है त। ओके, त्यसपछि हामी 3 नम्बरमा छौँ। 3 नम्बरमा हामी के पढ्छौँ भन्दा नाउनगा देखिमास अनि रुट भर्ब कोतोगा देखिमास।
भन्ने कुरा हामी 3 नम्बर टपिकमा पढ्नेछौँ। यो एकदम डेली लाइफमा र हाम्रो मेन्सेज इन्टरभ्यूमा प्रयोग हुने कुरा छ है। यहाँनिर तपाईँले ध्यान दिनुहोला। जस्तो नाउन गा देखिमास भनेको हामीले यहाँभन्दा अगाडि कति लेसनमा पढ्यौँ, यस्तो देखिमासको अगाडि गा पाटिका लाग्छ, सुकीको अगाडि गा पाटिका लाग्छ, किराईको अगाडि गा पाटिका लाग्छ, जेउजूको अगाडि गा पाटिका लाग्छ भनेर हामी यहाँभन्दा अगाडि नै पढिसकेका छौँ। र देखिमासको अर्थ के हुन्छ भन्दा नसक्छु हैन भन्ने कुरा पनि यहाँनिर यो हुन्छ भने यहाँभन्दा अगाडि पढिसकेको कुरा र अब पढ्ने कुराहरूमा के के आउन सक्छ भन्दा तपाईँहरूले बनेर तयार भयो देखिमासै भन्छ है। यो बिल्डिङ चाहिँ बनेर तयार भयो भन्ने कुरामा अथवा यो बाटो पनि बनेर तयार भयो भन्ने कुरामा पनि यो बनेर तयार भयो भन्ने कुरामा पनि के हुन्छ, गा देखिमास हुन्छ। र यस्तो गर्न सक्छु भन्ने कुरा पनि गा देखिमास, यस्तो तयार भयो रेडी भयो है भन्ने कुरामा पनि देखिमास युज हुन्छ। र अब हामी पहिला के पढ्छौँ भन्दा सुरुमा नाउन गा देखिमास भनेको अर्थ कस्तो हुन्छ र यसलाई चाहिँ हामी बुनपौ यो ग्रामरमा चाहिँ मिलाएर लेख्दाखेरि हामी कसरी लेख्न सकिन्छ भन्ने कुरा पढ्छौँ। अब सिधै हामीलाई यहाँ जे छ नि यो फर्मुलामा जे छ नि त्यही आउनुपर्छ। पहिला नाउन आउनुपर्छ, त्यसपछि गा देखिमास अर्थ के हुनु पर्यो, नसक्छु, कुरा एउटै हो। अब हेर्नुभयो भने यहाँ वातासी वा एइगो गा, म चाहिँ, वातासी भनेको म चाहिँ, एइगो भनेको इङ्ग्लिस ल्याङ्ग्वेज हो नि त। एइगो भनेको के हो, यहाँनिर नाउनमा छ है। एइगो गा के भयो अब देखिमास, म चाहिँ इङ्ग्लिस भाषा सक्छु भन्न सक्नुभयो है। तपाईँले यहाँनिर अर्को यसमा के थप्न सक्नुहुन्छ, हरेक कुराहरू अदासिवा एइगो गा देखिमास भने जस्तै अदासिवा निहोन्गो गा देखिमास, अदासिवा नेपारुगो गा देखिमास भन्न पनि सकिन्छ है। यस्तो कुरा गर्न सक्छु भनेर नाउन पछाडि सिधै गा देखिमास राखिदिन सक्नुहुन्छ यो केसमा है। अब यहाँनिर पियानो गा देखिमास, अदासिवा पियानो गा देखिमास, जस्तो म पियानो बजाउन सक्छु भन्न खोजेको कुरा है। वातासी वा राखिदिनु भयो भने अरू यहाँ जो साथीको नाम राखिदिनुहुन्छ त्यसैले चाहिँ सक्छ भन्ने कुरा। अनि उता गा देखिमास भनेको उता भनेको उताइमास भनेको गीत गाउने हो नि त। उता भनेको नाउन मात्रै हो, यो उताइमासबाट आएको वाला होइन। उता मात्रै, उता भनेको सङ्गीत हो, सङ्गीत भनेको नाउन हो, नाउनको पछाडि सिधै के आयो देखिमास, म चाहिँ गीत गाउन सक्छु भन्ने कुरा भयो है। अदासिवा पियानो गा देखिमास भने जस्तै म पियानो चाहिँ सक्छु भनेको त्यो बजाउन सक्छु भनेको है। कुरुमा गा देखिमास भनेको कार चलाउन सक्छु, जितेन्सिया गा देखिमास भनेको साइकल चलाउन सक्छु भन्न खोजेको कुरा है त। नाउनको पछाडि गा लाउनु भयो भने नसक्छु भन्ने अर्थ हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब हामी यसैसँग ठ्याक्क रिलेटेड के हुन्छ भन्दा यो नाउन हो भने यहाँ रुट भर्ब आएको हुन्छ। रुट भर्ब कसरी लैजाने भन्ने कुरा हामी यहाँभन्दा अगाडि एक्सप्लेन गरिसक्यौँ, यहाँभन्दा अगाडि हामीले पढिसक्यौँ। अब यसपछिको पालो के हुन्छ, रुट भर्बको पछाडि रुट भर्ब यदि आयो भने के गर्छौँ हामी, कोतोगा देखिमास राखिदिन्छौँ। यदि हामीसँग कुनै पनि भर्ब आएको छ भने है, अब हामी नाउन प्लस गा देखिमास स्वत हुने भयो। यदि हामीसँग भर्ब आएको छ भने, भर्ब भनेको के हो भन्दा दौसी, जुन जुन कुरामा मास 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 आएको छ त्यो कुरा सबै तिनीहरू के हुन्, भर्ब हुन्। यदि हामीसँग भर्ब आएको छ भने त्यसलाई हामी सट्ठ केमा चेन्ज गरिदिन्छौँ, रुट भर्बमा चेन्ज गरिदिन्छौँ अनि कोतोगा देखिमास लगाइदियौँ भने त्यसको अर्थमा के हुन्छ, नसक्छु भन्ने हुन्छ है। अब हामी यो भर्बलाई सिधै हामी रुट भर्बमा चेन्ज गरेर एक कोतोगा देखिमास राखेर नसक्छु भन्ने खालको इक्जाम्पल हेरौँ है, के कस्तो हुन्छ। वादासी वा खान्जी हो, हेर्नु त वादासी वा म चाहिँ खान्जी भनेको यो नाउन हो नि त, खान्जी ओ भयो है। खाकी मास हेर्नु त, अब यहाँ खाकु कोतोगा देखिमास, यहाँ कहाँबाट आएको यो खाकी मासबाट आएको हो। खाकी मासबाट कसरी आयो भन्ने यहाँभन्दा अगाडि सिकिसकेका छौँ। मासलाई हामी हटाइदिन्छौँ। की को के साउन्ड हेर्ने हो अब भन्नु त, की को के साउन्ड हेर्ने हो, ऊ साउन्ड हेर्ने हो। ऊ साउन्ड हेर्दाखेरि के हुन्छ, खा कु हुन्छ है। की को के हेर्ने हो, ऊ साउन्ड हेर्ने हो। त्यो भएर हाम्रो के हुन्छ, खाकु कोतोगा देखिमास भनेको म चाहिँ खान्जी लेख्न सक्छु भन्न खोजेको कुरा हो। अब नेक्स्टमा हेर्नुभयो भने रेउरियो चुकुरु कोतोगा देखिमास है, म चाहिँ के हुने भयो, चुकुरीबाट के आयो, चुकुरु आयो, चुकुरिमासबाट चुकुरु आयो भन्ने कुरा अब बुझ्नु पर्यो तपाईँले है। म चाहिँ चुकुरु कोतोगा देखिमास, खाना पकाउन सक्छु है। अनि उता, उता भनेको नाउनमा आएको थियो यहाँनिर, उता उ कोतोगा देखिमास भनेको उताई मासबाट आएको यो। उताई मास भनेको गीत गाउनु हुन्छ। अनि यीलाई के हुन्छ, टक्क उ साउन्डमा आउँदा सिधै उताउ, उताओ, उताओ, उताउ कोतोगा देखिमास भनेको म चाहिँ सङ्गीत गीत गाउन चाहिँ सक्छु भन्न खोजेको है। अनि अर्को म चाहिँ छिटो दौड्न सक्छु भन्न पर्यो भने वातासी वा हायाकु भनेको छिटो, हायाकु हासिरु कोतोगा देखिमास, हासिरिमासबाट के आयो, हासिरु कोतोगा देखिमास, म चाहिँ छिटो दौड्न सक्छु भन्न सकिन्छ। अब म जापानिज भाषा बोल्न सक्छु भन्नु पर्यो भने अदासी वा निहोन्गो साबेरु कोतोगा देखिमास, साबेरिमासबाट के आयो, साबेरु कोतोगा देखिमास, म चाहिँ बोल्न सक्छु। निहोन्गो अदासी वा निहोन्गो हानासु कोतोगा देखिमास, म चाहिँ जापानिज भाषा बोल्न सक्छु भनेर भन्न सकिन्छ। गोहान हो चुकुरु कोतोगा देखिमास्ता भन्यो भने भात पकाउने कुरा, खाना पकाउने कुराहरू भइसक्यो भन्ने कुरा। मिचिगा देखिमास्ता भन्नुभयो भने बाटो रेडी भयो भन्ने खालका अर्थहरू हुन्छ। अब हामी यो 3 नम्बर टपिकलाई चाहिँ यहीँ क्लोज गर्छौँ है त। अब हामी 4 नम्बरमा गयौँ। ओके, अब हामी 4 नम्बर टपिकमा छौँ है त। 4 नम्बर टपिकमा के हुन्छ भन्दा सिउमी, आफ्नो हबी होइन, मेरो सिउमी के हो त भन्दा ओन्गाकु हो किकुको हो त देश हो, रियलमै हो है। म चाहिँ म्युजिक सुन्न मन पराउँछु, त्यस्ता खालका कुराहरू म चाहिँ यस्तो गर्न मन पराउँछु, मेरो सिउमी यो हो भनेर चाहिँ हामीले भन्नु पर्यो भने कसैलाई, र कसैको सिउमी आफूले भनिदिनु पर्यो भने चाहिँ के हुन्छ भन्दा यसको परेको हुन्छ ठ्याक्क। अब हेर्नुभयो भने अब हामीले जहाँनिर वातासिनो सिउमी वा भनेको मेरो सिउमी चाहिँ भन्ने कुरा हुन्छ भने अब मेरो सिउमी तपाईँले नाउन मात्रै राखेर पनि भन्न सक्नुहुन्छ र भबलाई, भब आयो भने त्यसलाई चाहिँ केमा भन्दा रुट भबमा चाहिँ चेन्ज गरेर चाहिँ तपाईँले भन्न पनि सक्नुहुन्छ। अब नाउन मात्रै आयो भने आफ्नो यहाँ मैले डिफिनेसन लेखिदिएको छु, आफ्नो रुचि अथवा अरूको रुचि चाहिँ मेरो रुचि यो हो है भनेर भन्नु पर्यो भने रुचिको बारेमा के गर्नु पर्यो भने सेचुमै होइन एक्सप्लेन गर्नु पर्यो भने हामीले चाहिँ वातासिनो सिउमी वा नाउन आयो भने सिधै के राख्छौँ, देश राख्छौँ। नाउन आयो भने सिधै देश राख्छौँ हैन। अनि यदि भब आयो भने त्यसलाई चाहिँ रुट भबमा लगेर कोतो देश भन्ने राख्छौँ। र तिनी सबैको अर्थ के हुन्छ भन्दा मेरो सिउमी हेर्नु त है, वातासिनो सिउमी वा मेरो सिउमी चाहिँ यहाँनिर जे लेख्नुहुन्छ नाउनमा अथवा यहाँनिर भबमा जे लेख्नुहुन्छ त्यही कुरा लास्टमा हो है। अर्थ के हुनुभयो, मेरो हबी चाहिँ यस्तो हो है त। अब मैले यहाँ तिनवटा मात्रै यहाँ नाउन लेखेको छु, अरू बाँकी जति पनि गराउन मिल्छ बाँकी गराउने काम तपाईँको हो है त। यो नाउन हुन्, यिनीहरू भबवाला हुन् है। अब नाउन आयो भने हामी यहाँ फर्मुलामा के पढेका छौँ भन्दा नाउनको पछाडि सिधा हामीले के थपिदिने, देश थपिदिन्छौँ, अरू हामीलाई कुनै चासो छैन भनेर हामी पढिसकेका छौँ। त्यो भएको हुनाले के हुनुभयो, वातासिनो सिउमी वा सुपोचु भनेको स्पोर्ट, सुपोचु देश। नाउन आयो भने सिधै देश, अरू हामी केही लफडा लिनै परेन है। सुपोचु देश, मेरो हबी के हो, स्पोर्ट हो भन्ने। अनि वातासिनो सिउमी वा रेउको देश, मेरो सिउमी चाहिँ के हो, भ्रमण हो भन्ने कुरा है। वातासिनो सिउमी वा के हो यो, ओसाके देश। ओसाके देश भन्दा बित्तिकै के हो बुझिहाल्नु, ओसाके भनेको के हो, रोक्सी हो नि त। मेरो सिउमी चाहिँ रोक्सी हो भनेको फेरि के हो भन्दा रोक्सी खानेकुरा हो कि, रोक्सी हामी ल्याएर राखेर मात्रै त अब हुँदैन नि त। सिउमी भनेपछि हबी युज गर्न सक्ने खालको हुनु पर्यो है। गीत सुन्नेले मान्छेले गीत सुनेर फिलमा आउनु पर्यो है, एकदम गीत सुनेर रमाइलो इन्जोय हुनु पर्यो, त्यो चाहिँ के हुन्छ, सिउमी हुन्छ। अब यो नाउनको कुरा तपाईँले नाउन राखेर सिधै देश राख्नुहोस्, वातासिनो सिउमी यस्तो होइन, यहाँ कसैको नाम राखिदिनुहोस्, उसको सिउमी वा यस्तो यस्तो देश भन्ने कुरा हुन्छ सिउमी भन्नु पर्यो। अनि अर्को कुरा, अब हामी यदि भब आएको छ भने त्यसलाई हामी के गर्छौँ, सिधै रुट भबमा लगेर चेन्ज गरिदिन्छौँ। वातासिनो सिउमीको पछाडि के गर्छौँ, भब आएको छ भने त्यसलाई रुट भबमा लगेर चेन्ज गर्छौँ अनि कोतो देश भन्ने लगाइदिन्छौँ। अर्थ फेरि एउटै हुन्छ। ल यहाँ आउनुहोस् है त, वातासिनो सिउमी वा छँदैछ है, स्यासिनो तोरीमास हो नि त, तोरीमासलाई हामीले रुट भर्बमा चेन्ज गर्दा रिलाई के साउन्डमा आएको हो? रुमा आएको हो नि त। री केमा आएको? रुमा आएको हो। त्यसैले अब यहाँनिर हामी रुट भर्बमा चेन्ज गरिसक्यौँ। नाउनलाई हामी केही पनि गरेनौँ, नाउनको पछाडि सिधै के राखिदिउँ? देश राखिदिउँ, देश राखिदिउँ होइन। स्यासिन हो तोरु कोतो देश, वातासी नो सिउमी वा स्यासिन हो तोरु कोतो देश भनेको मेरो हबी चाहिँ के हो? फोटो खिच्नु हो है त। अनि फुकु हो खाउ कोतो देश, फुकु हो खाउ कोतो देश भनेको अझ अगाडि तपाईँले आतारासी फुकु हो खाउ कोतो देश भन्नुभयो भने मेरो सिमी चाहिँ के रहेछ? नयाँ कपडा किन्ने हो भनेको है। अनि फुकु हो अनि खाइमास भनेको किन्नु हो, खाइलाई के गर्छौँ हामी? उ साउन्डमा चेन्ज ल्याउने हो नि त। खाउ कोतो देश, मेरो सिमी चाहिँ के हो? कपडा किन्ने हो। अनि ओसा के हो? नोमिमासबाट आएको के हो? नोमु, नोमीको के हुन्छ? मु भयो नि त उ साउन्ड होइन। ओसा के हो? नोमु कोतो देश, मेरो सिमी चाहिँ के हो भन्दा, अब मेरो सिउमी के हो भन्दाखेरि तपाईँको मोबाइल हेर्ने हो भन्नु पर्यो भने वातासी नो सिउमी वा केइताई हो मिरु कोतो देश है। मिमास भनेको हेर्नु हो भने मिरु कोतो देश, मेरो सिउमी चाहिँ के हो? मोबाइल हेर्ने हो। मेरो सिउमी चाहिँ डान्स गर्ने हो भन्यो भने वातासी नो सिउमी वा डान्स हो सुरु कोतो देश भन्न चाहिँ सक्नु पर्यो तपाईँले है। यो चाहिँ मेन्सेचुको बेलामा एकदमै इम्पोर्टेन्ट क्वेसन हो। सिउमी हामीले इन्टरभ्यूको बेलामा सिउमी भन्नै पर्छ। सिउमी भन्न तपाईँले यहीँबाट सिक्नुहोस् है। डान्स भएकोले डान्स हो सुरु कोतो देश भन्नुहोस्, मेरो डान्स गर्ने हो भन्नुहोस्। गीत सुन्ने भएकोले ओन्गाकु हो किकु कोतो देश भन्नुहोस्। सुपोत्सु हो सिमास भनेको हाम्रो भब छ नि त, यो नाउन हो होइन। सुपोत्सु हो सिमासको सुरु कोतो देश गराउनुहोस्, स्पोर्ट खेल्ने हो भन्ने कुरा भयो होइन। अब घुम्न जान कसैलाई मनपर्छ भने हेर्नुहोस् त, रेउको हो सुरु कोतो देश गराउन पनि सक्नुहुन्छ। कोतोतिर लानु पर्यो भने अनि यस्तो यस्तो नाउनतिर लानु भने रेउको देश मात्रै पनि भन्न सक्नुहुन्छ। आजबाट तपाईँको सिउमी के हो अहिले भर्खरै यो भिडियो हेर्दा हेर्दै बनाइहाल्नुहोस् है त। अब हामी जान्छौँ नेक्स्ट टपिकमा। सिमासको सुरु कोतो देश गराउनुहोस्, स्पोर्ट खेल्ने हो भन्ने कुरा भयो होइन। अब घुम्न जान कसैलाई मनपर्छ भने हेर्नुहोस् त, रेउको हो सुरु कोतो देश गराउन पनि सक्नुहुन्छ। कोतोतिर लानु पर्यो भने अनि यस्तो यस्तो नाउनतिर लानु भने रेउको देश मात्रै पनि भन्न सक्नुहुन्छ। आजबाट तपाईँको सिउमी के हो अहिले भर्खरै यो भिडियो हेर्दा हेर्दै बनाइहाल्नुहोस् है त। अब हामी जान्छौँ नेक्स्ट टपिकमा, 4 नम्बरमा छौँ है त। 4 नम्बरमा के छ भने हामीले अब मायनी, खास अर्थ तपाईँहरूले बुझ्नुपर्छ। मायनी, मायनी भनेको अगाडि, केही काम गर्नुभन्दा अगाडि, एउटा काम गर्नुभन्दा अगाडि यस्तो गर्छु, जस्तो खाना खानुभन्दा अगाडि के गर्ने, हात धुन्छु भन्ने कुरा हुन्छ। सुत्नुभन्दा अगाडि के गर्छु, अध्ययन गर्छु, पढ्छु भन्ने कुरा हुन्छ है। बिहानमा तपाईँहरू बिस्तारामा उठ्नुभन्दा अगाडि के गर्नुहुन्छ, पहिला मोबाइल हेरेर उठ्नुहुन्छ नि, ठ्याक्कै यो कुरा मिट हुन्छ है। यस्तो यस्तो काम गर्नुभन्दा अगाडि, एउटा काम गर्नुभन्दा अगाडि यो गर्छु भन्ने कुरा यो हामी मायनीमा ठ्याक्कै युज हुन्छ। आउनुहोस् हामी इक्जाम्पलबाट अझै क्लियर हौँ है त। अब नाउन आयो भने जहिले पनि नो आउँछ है, अनि रुट भर्ब आयो भने तपाईँको रुट भर्ब आयो भने सिधै मायनी आउँछ अनि भर्ब टू आउँछ। त्यसपछि टाइमिङ पिरियडको कुरामा पनि सिधै मायनी आउँछ। यहाँनिर नाउनमा मात्रै के आउने भयो, नो आउने भयो, अरूमा सिधै मायनी युज हुने भयो भन्ने कुरा पहिला तपाईँले त्यो सम्झिनु पर्यो। त्यसपछि हामी हेर्नु त, अब यो सेउकुजी भनेको के हो, सेउकुजी भनेको नाउन हो नि त, त्यही भएर नो आयो। सेउकुजी नो, अथवा यहाँ तपाईँले यहाँ गोहान नो भन्न पनि सक्नुहुन्छ, खाना हो नि त। सेउकुजी भनेको पनि खाना हो अनि गोहान भनेको पनि खाना हो नि त होइन। सेउकुजी नो मायनी, नो मायनी आयो। सेउकुजी नो मायनी ते ओ आराइमास, ते भनेको हात के गर्छु, धुन्छु। सेउकुजी नो मायनी ते ओ आराइमास भनेको खाना खानुभन्दा अगाडि के गर्छु, हात धुन्छु। यहाँनिर हाम्रो सेउकुजी भनेको नाउन भएको हुनाले के हो आयो, नो पार्टिकल आयो। अनि मायनी ते ओ आराइमास भनेको त्यसभन्दा पछाडि भर्ब टू भनेको यहाँनिर आराइमास आयो है त। अनि त्यसपछि सेकेन्डमा के हुन्छ, यो रेउको भनेको के हो, भर्मड हो नि त। रेउको भनेको है, रेउको भनेको भर्मड भएको हुनाले, रेउको भनेको भर्मड भएको हुनाले के हुन्छ यहाँनिर नो आयो। भर्मड भनेको के हो, नाउन हो नि त, त्यो भएर नो आयो। मायनी के गर्छु, जुन बियो सिमास, रेउको नो मायनी जुन बियो सिमास, भनेको भ्रमण जानुभन्दा अगाडि प्रिपेयर, जुनबी भनेको रेडी हुनु के, प्रिपेयर हुनु, कपडा सपडा जुत्ता सुत्ता कलेक्ट गर्नु पर्यो नि त, त्यो भएर भ्रमण जानुभन्दा अगाडि के गर्ने, प्रिपेयर हुने भन्ने कुरा यहाँनिर आयो है। ओके, अब हेर्नुहोस् निबानमा रुट भर्ब भन्ने छ नि, रुट भर्ब हेर्नुहोस्। अब गोहान हो ताबे मास, मास कट सेकेन्ड ग्रुपको के गर्नुहुन्छ, रु राखिदिनुहुन्छ। गोहान हो ताबे रुमायनी, खाना खानुभन्दा अगाडि ते हो आराइमास, हात धुन्छु है। अब यहाँ माथि पनि हामीले सेउकुजी नो मायनी ते हो आराइमास त भनेछौँ नि त, तर नाउन आउँदाखेरि नो आउँछ हेर्नुभयो भने। अनि यहाँनिर गोहान हो ताबेमास भनेको खानु हो, खानुभन्दा अगाडि हात धुन्छु, कुरा त एउटै हो नि त भन्ने, तर हामीले टेन्स मिलाउनु पर्यो। जहिले पनि तपाईँलाई झुक्काउनु भनेको नाउनको अगाडि कहिले पनि तपाईँले नो चाहिने लेखेको छैन भने के हुन्छ, त्यहाँनिर गलत हुन्छ। पार्टिकलहरू तपाईँले भर्ने बेलामा ख्याल गर्नु पर्यो है। भबहरू आयो भने केही पनि हुन्न, सिधै गोहानो ताबेरु मायनी ते हो आराइमास, खाना खानुभन्दा अगाडि हात धुन्छु भन्नुभयो है। अर्को नेरु मायनी कुसुरी हो नमिमास, नेमास हो नि त, नेमासको के भयो, सिधै रुमा चेन्ज गरियो, नेमास भनेको सेकेन्ड ग्रुप हो, त्यो भएर नेरु मायनी कुसुरी हो नमिमास, सुत्नुभन्दा अगाडि औषधि पिउँछु भन्ने कुरा भयो है। अनि त्यसपछि अब अर्को हाम्रो नेक्स्ट छ, अब टाइमको कुरा छ हैन, टाइमको कुरा छ। यहाँनिर इचिनेन मायनी एक वर्ष अगाडि, इचिनेन मायनी भनेको एक वर्षभन्दा अगाडिबाट के गरेर रहेछ यहाँ, निहोनको बेन्क्यो सिमास्ता, एक वर्षभन्दा अगाडिबाट जापानिज भाषा अध्ययन गरे है त। अब गोनेन मायनी निहोन ए किमास्ता भन्यो भने 5 वर्ष पहिला म के गरेको थिएँ, जापान आएको थिएँ भन्ने कुरा भयो। यो noun plus no root verb पछाडि सिधै तपाईँको के मायनी, अनि त्यसपछि टाइमसँग पनि, टाइम पिरियडसँग पनि सिधै मायनी, अरू दुईटासँग पार्टिकल हुँदैन। त्यसपछि जहाँनिर तपाईँको नाउन आउँछ त्यसमा नो राखिदिएर मायनी राखिदिनु भयो भने यो सेन्टेन्स पनि बनाउन सक्नुहुन्छ है त। तपाईँले बुकमा जति पनि इक्जाम्पलहरू छन् बुकको इक्जाम्पल बनाएर तपाईँहरूले रेन्स्यु गर्नुहोला। ओके, अब हामी लास्टमा छौँ। लास्टमा हामीले दुईटा कुरा मात्रै पढ्नुपर्छ है त। दुईटा कुरा के के हुन् भन्दा एउटा नाखा नाखा हो, एउटा जेही हो। नाखा नाखा भनेको नेगेटिभ, तर नाखा नाखा भनेको चाहिँ नेगेटिभतिर धेरै युज हुन्छ है त। त्यसको अर्थ के हुन्छ भन्दा त्यति सजिलै अथवा सजिलैसँग चाहिँ यस्तो हुँदैन है भन्ने खालका कुराहरू नाखा नाखाले भन्छ भन्दा होसी जस्तो ताही यस्तो अवश्य चाहिँ यस्तो गर्न चाहन्छु हैन, म चाहिँ जसरी भए पनि कहाँ जान चाहन्छु, जापान जान चाहन्छु भन्ने कुरा, त्यस्ता खालका कुराहरू चाहिँ जेहीले गर्छ। जस्तो म चाहिँ जसरी पनि जापान जान चाहन्छु भने जेही निहोने इकिताइदेश, जसरी पनि जापान जान चाहन्छु भन्ने कुराहरू त्यस्तो खालको यिनी दुईटाले चाहिँ एक्सप्लेन गर्छन्। अब हेरौँ है त, नाखा नाखा भनेको मैले भनिसकेँ नेगेटिभमा युज हुन्छ। यो खासै यसको अर्थ चाहिँ खासै राम्रो छैन हैन, त्यति सजिलो छैन है भन्ने खालको अर्थहरू यसले चाहिँ दिन्छ। निहोनको वा नाखा नाखा त्यति सजिलै है त, त्यति सजिलै चाहिँ मुजुखासी देश सिक्न सकिँदैन के, गाह्रो छ के हैन, मुजुखासी देश त्यति सजिलै चाहिँ के गर्न सिक्न सकिन्न, गाह्रो छ भन्ने खालको अर्थ भएको है त। अब अर्को चाहिँ खारे वा नाखा नाखा किमासेन भनेको त्यो चाहिँ खारे भनेको व्यक्ति हो नि त, त्यो केटा हो नि त, त्यो चाहिँ के हो नाखा नाखा भनेको त्यति सजिलै चाहिँ आउन्न के, त्यसलाई केही न केही गर्नुपर्छ आउनलाई, अब धेरै फोन गर्नुपर्छ कि मनाउनु पर्छ कि होइन, त्यो तपाईँहरूलाई थाहा होला। तर त्यो चाहिँ त्यतिकै आउन्न कि, त्यसलाई अलिकति मेहनत गर्नुपर्छ भन्ने खालको कुरा यसमा पर्छ। र अब नेपालमा चाहिँ त्यति साह्रै समुद्र देखिँदैन है, नेपालमा ब्रान्डेड कपडाहरू चाहिँ त्यति साह्रै देखिँदैनन् भन्ने खालका तपाईँले इक्जाम्पल यसमा बनाउन सक्नुहुन्छ। अब हामी गयौँ त्यसपछि जेहीमा। जेही भनेको अवश्य पक्कै है त, यो चाहिँ तपाईँले धेरै युज गरिसक्नुपर्छ होला है, मिनिङ थाहा नभए पनि कति कुरा हामी युज गर्छौँ, आज चाहिँ स्पष्ट हुनुहुने भयो तपाईँहरू। जेही किते कुदासाई अवश्य आउनुहोस् है, जेही भनेको अवश्य पक्कै पनि के हुनुहोस्, किते कुदासाई आउनुहोस् भन्ने खालको भयो है। अनि निहोने जेही किते कुदासाई, जापान चाहिँ अवश्य के गर्नुहोस्, किते कुदासाई आउनुहोस् भन्ने कुरा भयो है। अब आज तपाईँको पार्टी छ भने पार्टी नि अब अगाडि हामीले के राख्नु पर्यो भन्दा जेही राख्नु पर्यो। अगाडि पहिला के हुन्छ, जेही हुन्छ है। जेही पार्टी नि किते कुदासाई, पार्टीमा अवश्य आउनुहोस्। जेही नोन्दे कुदासाई अवश्य पिउनुहोस् भन्ने खालका इक्जाम्पलहरू हामीले यसमा पढ्छौँ। र हामीले अब 18 लेसनमा पढ्नु पर्ने कुराहरू यति नै हो। भिडियो तपाईँहरूलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्दै गर्नुहोला। अब हामी अर्को लेसनमा भेटौँला है त। 皆さん頑張ってください。